चारो खाने भाँडा त खतरा पो रहेछ। टाढोमा पो रहेछ चारो खाने त बच्चाहरू। ला ला ला।
यसलाई त अब भेट है।
फेरि अर्को दबाई नि खाने, खाइहाल्नु। पानी पानी पनि चिसो भइसक्यो जस्तो छ। यहाँ चाहिँ भाउजूले मकै तोरी यी एकै ठाउँ छर्नुभएको रहेछ, फर्सी पनि रहेछ। माइलीले यहाँ उखाल्दैछ, जेठीले त्यहाँ उखाल्दैछ। झार मकै त मम्मीले छाड्छु भन्दै थियो अघि, तिमीले तोरी मात्रै उखाल अरे।
कुदिनेको
जङ्गल बाँदर देखेन।
देख्यो बाँदर।
निकै तल छ र।
अन्त उहिले त कुदिहिँडेको थाहा हुँदैन नि यो।
म त बिर्सिगएँ नि।
हुन्छ बाँदर हुन्छ।
अन्त बिर्सिस् नि अब त, अनि बुढी भइसकिस् त।
तल देखेको घरहरू हो।
अनि के हो?
यी हेर्नु, ऊ यहाँ चाहिँ गुराँस फुल्दै रहेछ ऊ। ऊ यहाँ चाहिँ गुराँस फुल्दै रहेछ ऊ। हेर्नुहोस् गाइज चाहिँ, देख्नुभयो गुराँस। हाम्रो घरहरू हाम्रो।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहानै उठेर वरिपरि हेर्दैछु। यहाँ चाहिँ अघि बिहानै बाँदर आएको थियो, हाम्रो घरमा साह्रै बाँदर आउँछ र तिनजना थिए, कहाँ गएछ? यो चाहिँ एउटा यहाँ बसिरहेछ, बाँदर खेदाएर आएको। नानीहरू चाहिँ यहाँ बसिरहेछ, मम्मी यहाँ हुनुहुन्छ। दिवस भर्खर उठेर चिया खाँदैछिन् यहाँ। यहाँ चाहिँ मेरो जेठी भदैनीले बाजेलाई अन्डा उसिनिदिँदैछ, ऊ चाहिँ जेठी हो। अनि यहाँ सुँगुरलाई चेवा तताएर रेडी गरेको छ। यो माइली भदैनी यता हेर त है, देखिन्छ। बाजे कहाँ जानुभयो? लड्नुभयो कि हेरे? बोजू त हेर्ने होइन, बाथरुममा लुगा फेर्नुभएको, कहाँ जानुभयो? कस्तो दामी फुलेको है ऊ त्यो फुल, यत्रो यत्रो के फुल होला यो? लु खाऊ लु। हाम्रो बुवाले चाहिँ यहाँ अन्डा खाँदै हुन्छ, अन्डासँग तातो पानी। खाइसक्नु भयो?
खाइसकेँ।
ए अब दबाई खाएन, खाजा खाएर। हाम्रो बुवाको चाहिँ अलिक हात काम छ नि त, अब रक्सी खाने बानी थियो, अनि अब छोडेको 2-3 दिन भइरहेछ, त्यही भएर दबाई दिँदै हुन्छ मम्मीले। यसले फेरि कत्रो प्लाटी बेला ए हाँगा सान्न ल्याएको, यता देखायो त त्यो झुप्पा। वाउ, म त गुराँसको फुल पो भन्दै थिएँ अघि त। कस्तो डोरीले पक्रेर अरे, किन भाँचेर ल्याएको? किन भाँचेर ल्याएको?
त्यतिकै
गाडिदिनु भन्नु दिदीलाई पछाडि लगेर। ल हाम्रो भाउजूले चाहिँ सुँगुरलाई चारो लिएर जाँदै हुन्छ है। ल चारो खाने भाँडा त खतरा पो रहेछ, टाढोमा पो रहेछ चारो खाने त बच्चाहरू। ला ला ला।
होइन, यसलाई त अब भेट है।
अर्को पनि मावै हो भाउजू?
फेरि
ए अहिले त सुँगुरको पाठाहरू पनि महँगो छ होला है।
महँगो छ नि, 6000, 7000, 8000।
अन्त अनि सुँगुर चारो दिने ठाउँ यति सानो बाटो छ, यहाँदेखि झऱ्यो भने त तल पुगिन्छ। फेरि अर्को दबाई नि खाने, खाइहाल्नु। पानी पानी पनि चिसो भइसक्यो जस्तो छ। हेर्न फेरि म कुवेतमा घरमा लाउने लुगा लाएर अहिले अगाडि अगाडि हिँड न।
मम्मी
ऊ आन्टी आउँदैछ घाँस लिएर। अघि बिहानै घाँस लिएर आउनुभएको?
अनि
ए
घाँस बाख्रा कराएको कराएको गर्छ।
यत्रो भइसक्यो तपाईँको नानी?
ठुलो भइसक्यो नि।
अनि ल साथीहरू, हाम्रो खेतबारी हेर्नु है, यो चाहिँ हाम्रो बारीहरू हो, जङ्गल। अनि दिप्सी र विवशहरू चाहिँ तल ऐँसेलु टिप्नु गएको रहेछ। हामी चाहिँ खोज्दै खोज्दै आएको। हाम्रो घर चाहिँ यता माथि छ, यो हाम्रो घर हो। यहाँदेखि माथिको घरहरू चाहिँ त्यहाँ रोड छ, हाम्रो चाहिँ रोडदेखि अलिकति मुनि छ नि त घर। अनि यहाँ जङ्गल हेर्नु, हिजो भाउजूहरूले मकै गोड्नु भएको रहेछ। यहाँ स्टेप स्टेप गराहरू छ। अनि ऊ त्यहाँ तल एउटा गुराँसको फुल रहेछ, फुलेको रहेछ अलिअलि, मधुरो मधुरो देखिने रहेछ। ओइ विवश, यहाँ आउँदैछन्। के खोजेको तिमीहरू? आऊ छिटो, अहिले बाँदरले लान्छ। अनि विवश चाहिँ तल दिदीहरू भएको ठाउँमै जाने अरे, त्यही भएर जाँदैछ। लड्छ नि, बाटो अप्ठ्यारो हुन्छ लुइन। अब झन्डै लडे।
ढुङ्गा छ। दिदी दिदीसँग
यस्तो ओह्रालो छ बाटो। दिप्सीहरू चाहिँ त्यहाँ मकैबारीमा झार उखाल्नु आएको अरे। यहाँ चाहिँ भाउजूहरूले मकै तोरी यी एकै ठाउँ छर्नु भएको रहेछ, फर्सी पनि रहेछ। माइलीले यहाँ उखाल्दैछ, जेठीले त्यहाँ उखाल्दैछ झार। मकै त मम्मीले छाड्छु भन्दै थियो अघि, तिमीलाई तोरी मात्रै उखाल अरे। अँ झार र तोरी। ए यो फुल त यहाँ फुलिरहेको रहेछ नि, यस्तो लगेर पर घरको भित्र भित्र रोपिदिनु नि।
यो त मकै फल्ने बेलामा मात्रै यसरी फुल्छ।
ए ल, म चाहिँ मेरो भदैनीहरूलाई सघाउनु थालेँ। कतिखेर सक्छु उनीहरू। यो एउटा सकिहाल्छौँ होला नि। हिजो उ त्यो तिनवटा गरा सकेको। तोरी टिपेर खाएन अस्ति सब्जी?
खाएको आधी रङको
गुन्द्रुक अस्ति कलिलो नै लगाएको रहेछ। यो पनि गुन्द्रुक लाउने, गुन्द्रुकै लाउने रे। साथीहरू, अब हामी चाहिँ खाना खानु आँटेको। पहिला बुवा मम्मी अनि केटाकेटीहरूलाई दिनु पर्यो। के भयो लड्नु भयो? यता खाने होला नि त खाना। आइज लु दिप्सी। ल
कि उनीहरूले चाहिँ विरोध गरेको,
अनि अब उसको जग्गाले दिँदैन नि त अरूले।
बाजे बस्नु आएर
बाजेले त यसको बाजेको आरी ल्याएन त।
उसलाई चाहिँ
मैले झिकेको थिएँ त बटुका बाजेको।
के के र खिच्छ
के यो चामलको भात हो भनेर खिचेको।
यो त हाम्रो काकीलाई पनि देखाइदिए।
यता ए
भन्नु न, युट्युबमा हाल्ने हो भरे।
यो बासमती चामलको खाना हो।
हेलो त भन्नु,
अब यहाँनिर दुई दुई पिस मासु हो, डढ्या छ कुनै भन्नुपर्छ।
यसमा अलिक मुनि मुनिको गिलो गिलो लगाइदियो धेर खाँदैन थोरै थोरै।
यता हेर्नु नि, यता हेरेर भन्नु।
हेर्दैन। यता मेरो छोरीले भात पस्किँदैछ, दाल पस्किने कोही छैन, अब के गर्ने हो कुनि। ओ बोजू सासू बुढिया कुद्दै, ए सासू छैन।
ए हिजो अघि गर्दा हिजो पनि गरेको।
अँ इस्कुसको मुन्टा ल्यायौ।
यो त पहिला यो पहिला कहाँ गयो, यो त पुगिन्छ।
ए हाम्रो बोजू।
भयो मारिदियो।
यो त
ल साथीहरू, मेरो भदैनीहरू चाहिँ यहाँ भान्सामा खाँदैछन् माम। दिपिन्जा चाहिँ चम्चीले खाँदैछ, जेठीले हातैले, कान्छीले हातैले। अब यहाँ मम्मी म बाँकी छौँ। अनि यतापट्टि नि भान्सै छ नि त, यता चाहिँ ग्यासको छ, यतापट्टि मम्मीहरू खाँदै हुन्छ। साथीहरू, हामी चाहिँ भात खाँदैछौँ। यता मम्मी हुनुहुन्छ, काकी त कता छेलिनु भएछ हौ,
काट्यो देख्न र के
छेलिनु भएछ त अब यसले।
हेर्नु त
छि, यसले कति घिनलाग्दो खाएको।
राम्रो बस्नु ल।
मम्मी र काकी गफ गर्दै हुन्छ यहाँ चाहिँ।
कहिले चाहिँ ल्याउने लु, अहिले नै हेर्न न
कता
लु, हिँड।
त गोजु त फ्याँक्छ
यहीँबाट ल्याउँछ त, मेरैबाट ल्याउँछ यिनीहरूले।
तिम्रो लान्छ कता कहाँ बाली भन्छ छोरी हुन्छ।
म कहीँ पनि जान्दिनँ।
आउँदा एक्लै डर लाग्थ्यो त्यहाँ दिन्छ।
डर पो लाग्ने रहेछ तिमीलाई, भूतले खान्छ सधैँ त्यत्रो जङ्गल कुदिनेको।
जङ्गली बाँदर देखिन्छ।
देख्यो बाँदर।
निकै तल छ र,
अन्त उहिले त कुदिहिँडेको थाहा हुँदैन नि यो।
म त बिर्सिगएँ नि।
हुन्छ, बाँदर हेर्छु त।
अब बिर्सिस् नि अब त, अनि बुढी भइसकिस् त।
तल देखेको घरहरू हो।
अनि के हो?
गाइज हाम्रो पहाडहरू यी हेर्नु, यहाँ चाहिँ गुराँस फुल्दै रहेछ हौ। यहाँ चाहिँ गुराँस फुल्दै रहेछ हौ। हेर्नुहोस् गाइज, देख्नुभयो गुराँस। हाम्रो घरहरू,
त्यो त सबै मात्रै गरेर मात्रै गर्दा हुन्छ त्यो।
हाम्रो घरहरू
मेरो बट्टा र यो तल राखिरहेको।
हेर्नुहोस् गाइज, उता चाहिँ पहाड छ। हजुर, उलाली गुराँस फुल अघि नै गाइज त तपाईँहरूलाई मैले देखाइसकेको छु।
मेरो जेठी भदैनी चाहिँ घर पोत्दैछ, जहिले भान्सा पोत्दो रहेछ। खाना खाइसकेपछि चाहिँ भान्सा चाहिँ डेली पोत्छ हौ। ल बाटोबाट साथीहरू, हामी चाहिँ तेह्रथुम बजार जाँदैछौँ। त्यहाँ एकजना दाजुलाई भेट्नु पनि पर्नेछ। पछाडि पछाडि दिप्सी छ, अगाडि मम्मी, माथि नानी, अर्को भदैनी माथि छ।